नमस्कार, म डाक्टर केबी पौडेल। विशेष गरेर हाम्रो देश असाध्यै चिन्तामा छ। अहिले न्यायालयप्रति त्यति मान्छेको भरोसा छैन। विभिन्न सरकारी कार्यालयहरूमा बिना पैसा केही हुनेवाला छैन। जता गए पनि नीतिगत भ्रष्टाचार छन्, जता गए पनि भ्रष्टाचारै भ्रष्टाचार छन्, अनियमितताका चाङ छन्। यसले पनि मान्छेलाई अत्यन्तै दुखी तुल्याएको छ। जसले नीति नियम बनाउनु पर्थ्यो ती नीति नियम बनाउने मान्छेहरूले नीति नियम बनाए, तर कार्यान्वयन उनीहरू आफैले गर्दैनन् र जनताले पनि गरेनन्। यस्तो भयावह स्थितिमा हाम्रो देशले निकै दुःख भोगेको अवस्था छ। अरू विकसित अथवा विकासोन्मुख अल्प विकसित देशहरू भन्दा पनि हाम्रो देश धेरै पछाडि पर्न गएको छ। हाम्रो देशमा सक्षम जनता अथवा सक्षम युवा साथीहरू नभएका भने होइनन्, तर कोही पढाइको हिसाबले, कोही अन्य विविध कारणले आफ्नो देशमा बस्न सक्ने अवस्था नरहेर विभिन्न देशमा पुगेका छन्। उनीहरूले आफ्नो सिप, आफ्नो दक्षता, आफ्नो बौद्धिकता र हर चिजहरूलाई विदेशमै प्रयोग गरेका छन् र आर्थिक हिसाबमा आफूलाई समृद्ध त बनाए, तर आफ्नो सम्पूर्ण बौद्धिकता त्यो देश विकास गर्नको लागि हुन्छ, आफ्नो देश विकास गर्नको लागि भएन। यो अत्यन्तै डरलाग्दो र अत्यन्तै भयावह स्थिति हाम्रो देशमा छ। यो स्थितिबाट अगाडि निस्कनको लागि निकै ठुला चुनौतीहरू छन्। यस्ता चुनौतीहरूलाई चिर्नको लागि जसरी राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरेर रवि लामिछानेज्यूले सुरुवात गर्नुभएको थियो, यहाँ दशकौंदेखि आफ्नो हालिमुहाली गरिरहेका पुराना पार्टीहरूलाई वास्तवमा यो नयाँ पार्टीले अत्यन्तै ठुलो झड्का दिएकै हो। पार्टी स्थापना कालको 6 महिना नबित्दै भएको निर्वाचनमा 21 सिटसहित संसदमा छिरेको रासोपा पक्कै पनि पुराना दलहरूलाई यो सह्य छँदै थिएन। उनीहरूकै भोट काटिएर 12-13 लाख व्यक्तिहरूले विश्वास गरेको हुनाले पनि कसरी हुन्छ यो पार्टीलाई अगाडि बढ्न नदिकन यसलाई निमुठियो भने मात्रै हाम्रो राजनीतिक अस्तित्व रहन्छ, नत्र भने हाम्रो पार्टीको अब राजनीतिक अस्तित्व रहँदैन भनेर पक्कै पनि पुराना पार्टीहरूले केही न केही विचार लगाउनु भएको भन्ने अनुमान तपाईँ हामीले गर्न सकिन्छ। वास्तवमा आज पनि देख्न सकिन्छ, आवाजलाई आफ्नो दमदार रूपमा अगाडि बढाउनुभएका नारायण श्रेष्ठ जो अमेरिकामा हुनुहुन्छ, उहाँले चलाएका ती शक्तिशाली कार्यक्रमहरू अहिले पनि हाम्रो मानसपटलमा जगजाहेरै छन्। चाहे अमेरिकाबाट भर्खरै फर्किनु भएको प्रेम बानियाको कुरा किन नहोस्, अथवा देशमा आफ्नो विविध कारणले पनि हुन सक्छ र देशलाई छोडेर अर्को देशमा केही समय पुगेका त्यस्ता क्षमतावान व्यक्तिहरू जस्तै एकजना रवि लामिछाने पनि जसरी अमेरिकाबाट फर्किएर आफ्नो देशमा केही गर्छु भनेर लाग्नुभयो, उहाँले वास्तवमा यो राष्ट्रको लागि निकै ठुलो योगदान पुर्याउनु भएको जन जनमा मन मनमा थाहा छ। अहिले पछिल्लो समय जति पनि रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधिएको छ, वास्तवमा यो प्रतिशोध हो भन्ने कुरामा दुई मतै छैन। किनभने रवि लामिछाने जस्तै व्यक्ति अथवा हैन कसुर देखिँदैन, अहिले पूर्व पक्षको लागि हुनुहुन्छ, तर कसुर नै देखिएका यस्ता विभिन्न भ्रष्टाचारहरूमा मुछिएका विभिन्न व्यक्तिहरू जो सत्ता र शक्तिको आडमा अहिले पनि खुलेआम बाहिर हिँडिरहेका छन्, तर उनीहरूलाई राज्यले कारवाही गर्न सक्दैन। अनि एकजना व्यक्ति जो रवि लामिछाने, हेर्नुहोस् त, त्यसैले अहिले जेलबाटै रविजीले जुन अपिल गर्नुभएको छ, एउटा हस्ताक्षर कार्यक्रम अवश्य पनि यसमा मेरो साथ रहन्छ। म अहिले जापानको हिरोसिमा सिटीमा छु। म कुनै पार्टीमा आबद्ध भएको सदस्य लिएको मान्छे अवश्य होइन, तर यो राष्ट्र बनाउनको लागि यस्ता होनहार युवाहरू जोसँग विज्ञता छ, जोसँग योग्यता छ, जोसँग विचार छ, यी व्यक्तिहरूले हो राष्ट्र हाँक्ने भनेको। त्यसैले कल्पना पनि गर्दै नगरेका मान्छेहरू पुराना पार्टीहरूमा जो 50 वर्ष नागे पछाडि मात्रै युवा नेता भन्दै बल्ल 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 चान्स पाएका केही नेताहरू बाहेक कसले पाएका थिए र? तर एकजना 24-25 वर्षका मान्छे संसदमा माननीय भनेर छिर्दै गर्दा हेर्नुहोस् त, सानो त्याग र सानो हिम्मत त होइन यो पक्कै। त्यसैले बिन्दवासिनी कंसाकार जस्ता, विनिता कठायत जस्ता मान्छेहरू, कति छन् कति यस्ता मान्छेहरू। त्यसैले देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा यो राजनीतिक प्रतिशोधको विरुद्ध आफ्नो हस्ताक्षर अभियानलाई अगाडि बढाइदिनुहोस्। हस्ताक्षर गरेर यहाँहरूले वाट्सएपमा हालिदिनुहोस्। म पनि हाल्दैछु, किनकि एउटा व्यक्तिमाथि जसरी यो प्रतिशोध साधियो, यो राज्य आतङ्क मचाइयो, यो बहुतै दर्दनाक छ। अहिले सामाजिक सञ्जालमा बोल्न पनि बहुतै कठिन छ। जसले रमेश लेखक अथवा आरजु देउबा जस्ता व्यक्तिहरूको अथवा केपी ओली जस्ता व्यक्तिहरूको कहीँ न कहीँ विरोध गर्यो भनेर भटाभट मान्छेहरूलाई समात्दै लाँदै र जेल हाल्दै गरेको अवस्था छ। यसमा निकै सचेत हुनुपर्ने अवस्था पनि छ। तर के गर्ने, देशमा भएको विकृति र विसङ्गतिका चाङले यो हृदय जलिरहन्छ र जलिरहेको हृदयले कसै गरी पनि मन थाम्न सक्दैन र विज्ञ मान्छेहरू आउन्, योग्य मान्छेहरू आउन्, यो राष्ट्र बचाउनको लागि यस्ता व्यक्तिहरू खोजी खोजी आउनुपर्छ। चाहे पुराना पार्टीहरूबाट होस्, चाहे नयाँ पार्टीबाट होस्, चाहे जहाँसुकैबाट होस्, तर विज्ञ मान्छेहरू जुन क्षेत्रमा विज्ञ छन् ती विज्ञ मान्छेहरूले राज्य चलाउने अवसर पाए भने अवश्य राज्यको विकास हुनेछ। त्यसो भएर यो प्रतिशोधको विरुद्ध अगाडि बढाइएको हस्ताक्षर कार्यक्रमलाई व्यापक रूपमा देश विदेशमा भइरहेको छ, गइरहेको छ र मेरो पनि त्यसमा पुरापुर समर्थन छ। यसमा रवि दाईले न्याय पाउनुपर्छ। अन्याय भएको अवश्य हो उहाँलाई, तर उहाँको सानो हिम्मत पनि होइन, सानो हिम्मतले खोलिएको पार्टी पनि होइन। उहाँले संसदमा उभिएर बोल्नु भएको थियो, मैले अरू कुनै चिजको उद्घाटनमा लोभ गरिनँ, तर एउटा जेलको उद्घाटन गरेछु। यदि सकेछु भने यी भ्रष्टहरूलाई लगेर जेलमा कोस्नेछु, मैले सकिनँ भने यिनीहरूले लगेर मलाई कोस्नेछन्। त्यसैले नेपालगञ्जको जेलको उद्घाटन गरेको छु भन्नुभएको थियो। वास्तवमा सरकारबाट बाहिरिँदै गर्दा केही परिणाम हेर्नुहोस् त, उहाँको त्यो दूरदृष्टि। अवश्य पनि रवि दाईले न्याय पाउनुपर्छ। जनता हुन्, जनता जनार्दन हुन्। 84 आउँदैछ, हेर्नुहोस् है, तपाईँ हामीले अब 84मा बिदा चाहिँ मिलाएर राख्नुपर्छ है। अहिले डाक्टर तोसिमा कार्की अमेरिका जानुभएको छ, उहाँले पनि यो अभियान चलाइराख्नु भएको छ कि अब बिदा 84को लागि साँचेर राख्नुहोस्। त्यसैले सबै मेरो पनि अपिल छ, सबैजनाले यो राजनीतिक प्रतिशोधको विरुद्ध हस्ताक्षर गरेर अगाडि बढाइदिनुहोस्। रवि दाईले न्याय पाउनुपर्छ। यो राज्य निकम्मा बन्नु हुँदैन, एउटा व्यक्तिमाथि यसरी राज्य लाग्नु हुँदैन। सबैले न्याय बराबरी रूपमा पाउनुपर्छ। जय होस्।